एक त होइन नाच्न पनि थालेछ भन्ने कुरा आउँछ नि हो।
हो, दिनदिनै नुहाउने भएर हो।
उहाँले भन्नुहुन्न, उहाँ एउटा महान व्यक्तित्व हुनुहुन्छ।
भनेपछि यो सायद धरानमा रेकर्ड तोडेको होला होइन, पहिलो रेकर्ड तोडे
के अरे?
डाक्टर महावीर पुन विकासमा।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म विज्ञान। यति बेला तपाईँहरूले देखिराख्नु भएको यो दृश्य धरानको भानुचोक हो। धरानको भानुचोकमा नेपालका एकमात्र वैज्ञानिक डाक्टर महाबीर पुन आफ्नो किताब बेच्दै हुनुहुन्छ। आज 22औं दिन भइरहेको छ, 22औं दिनमा चलिरहेको छ। उहाँको 1 करोड भन्दा बढीको पुस्तक बिक्री भइसकेको छ। उहाँको आत्मवृत्तान्तको किताब 13,000 भन्दा बढी बिक्री भइसकेको छ। यो भिडियो सामग्री बनाउँदैछु धरानको भानुचोकबाट। तपाईँहरू अन्त नगइकन यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्दै यो भिडियोलाई अन्तिमसम्म हेर्नको लागि पुनः हार्दिक अनुरोध गर्न चाहन्छु।
3000 नागिसके है। भनेपछि अब तपाईँहरू आज भान्चोकमा अन्तिम दिन र भोलि तपाईँहरूको कहाँ हुनेछ कार्यक्रम?
भेरेटार।
भेरटारमा चाहिँ कति दिनको हुनेछ?
भोलि र
भोलि र पर्सि भेरटारमा, त्यो पछि चाहिँ तपाईँहरूको इटरी। ओहो, भनेपछि यो सायद धरानमा रेकर्ड तोडेको होला होइन, पहिलो रेकर्ड तोडेको हो धरानमा यति धेरै पुस्तक बिक्री भएर
के अरे? मोटामोटी।
मोटामोटी है। सायद यतिको बिक्री भएको थियो कि थिएन होला योभन्दा पहिला अरू ठाउँमा सर?
बुटोलमा भयो।
बुटोलमा है, लगभग बुटोलमा कति हजार जति भएको थियो होला?
17।
17,000। ओ my God, Butwal पछि धरान एकदम भनेपछि एकदमै कतिको खुसी हुनुहुन्छ है। हिजो आज त तपाईँ फेरि अहिले सबैले भन्ने गर्नुहुन्छ कि धरानमा आएपछि डाक्टर महाबीर पुन निकै अहिले चाहिँ ह्यान्डसम देखिन थालेको छ, एक त होइन नाच्न पनि थालेछ भन्ने कुरा आउँछ नि हो।
हो, दिनदिनै नुहाउने भएर हो।
भनेपछि दिनदिनै नहुन थाल्नुभयो धरानमा
कहाँ नुहाउनु, 2 महिना भयो ननुहाएको।
2 महिनामा है।
2 महिना ननुहाएर ह्यान्डसम भएको।
र पनि जस धरानमा पहिला आउँदा र अहिले चाहिँ तपाईँको मुहारको त्यो चमक के निकै आज सबैलाई हँसाउनु सक्नुहुन्छ क्या है।
खै थाहा छैन, थाहा छैन।
त्यो चाहिँ दर्शकले भन्नुभएको क्या, हेर्नु हुँदो रहेछ नि त, अनि त्यही भएर चाहिँ एकदम खुसी लाग्छ होइन, एकदमै तपाईँलाई यसरी खुसी भएको देख्दा सबैजना
कहिले कहिले मुड चढ्दा चल्दाखेरि हाँसिन्छ, मुड चल्यो भने
है। भनेपछि हाँस्नुको लागि मोड चल्नुपर्छ न, त्यतिकै रगतमा हाँस्नेवाला होइन डाक्टर महाबीर पुन। घरिघरि तपाईँ नाच्नु पनि हुँदो रहेछ नि अहिले।
होइन, त्यो नाचेको होइन, त्यो त्यत्तिकै खुट्टा तन्काएको भन्छु मैले।
हो सही कुरा, एकदम एकदम। र एकदमै खुसीको कुरा होइन, एकदमै धरानमा यति धेरै होइन, र तपाईँले जनताकै लागि भनेर यति धेरै। तपाईँ अहिले कति वर्षको हुनुभयो?
70 वर्ष पुग्यो।
70। हो, 70 वर्षको उमेरमा पनि यति धेरै मिहिनेत गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो हजुरसँग कुराकानी भयो र सायद अब फेरि पनि हामी भेट्ने नै छौँ होइन, भेट होस्, तपाईँको माया पाइराख्नु हामीले।
इटहरीमा हुनुहुन्छ।
र बहिनीहरू चाहिँ धरानमा फेरि।
यसै माइकिङ गरेको स्थानमा आएर एक प्रति मात्र भए पनि पुस्तक खरिद गरेर राष्ट्र बनाउने महान अभियानमा जुट्नु हुनको लागि म हार्दिक आह्वान, हार्दिक अपिल गर्न चाहन्छु। पनि मुक्तिको उल्लेखको रूपमा कारणले अझै पनि कोही धरानवासी राष्ट्रप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो पुस्तक खरिद गरेर राष्ट्र आएर एक प्रति मात्र भए पनि पुस्तक खरिद गरेर राष्ट्र बनाउने महान अभियानमा जोडेर हुनको लागि म हार्दिक हार्दिक आह्वान, हार्दिक अपिल गर्न चाहन्छु।
यहाँ पेमेन्ट गर्नुहोस्, यहाँ साइन र।
आउनुहोस् डाक्टर वैज्ञानिक डाक्टर महाबीर पुन सर, तपाईँ हाम्रै घर आँगनमा आइपुग्नु भएको स्थानमा आएर उहाँकै हातबाट उहाँकै जीवनीमा आधारित सम्झना सपना र मेरो यात्रा भन्ने पुस्तक खरिद गरेर ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको वैज्ञानिक जस्तो मान्छेलाई नजिकबाट निहाल्ने इच्छा व्यक्त गर्नुभएको छ भने
आज चाहिँ 22औं दिन चल्दैछ।
यहाँले यो सुवर्ण मौकाको फाइदा उठाउनुहोला।
दर्शक महानुभावहरू, हाम्रो डाक्टर वैज्ञानिक महाबीर पुनको आत्मवृत्तान्तको किताब बिक्री गर्ने काम धरान हो।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यो धरानबाट तपाईँहरूले हेरिराख्नु भएको छ यो भिडियो।
सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, ल ल ल, धमाधम धमाधम बिक्री भयो। हामी आज धरानको अन्तिम दिन रहेको उद्घोष गर्न चाहन्छौँ र हामीसँग अब केही घन्टा मात्र रहेको पनि सरसर्ती जानकारी गराउँदै।
पुस्तक खरिद गर्न कोही सक्नु भएको छ भने यसै माइकिङ गरेको हार्दिक अपिल, हार्दिक आह्वान गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण राष्ट्रप्रेमी धरानवासी आमा बा दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्र बनाउने मुख्य उद्देश्य, मुख्य लक्ष्य भनेको
आज 22औं दिन भएर पनि निकै भिडभाड भइरहेछ। हाम्रो वैज्ञानिक डाक्टर महाबीर पुनको आत्मवृत्तान्तको किताब किन्नेको घुइँचो भानुचोकमा हो यो। दर्शक महानुभावहरू, अब बेलुका भइसकेको छ, बत्तीहरू बलिसकेको छ। यता भानुभक्तको मूर्ति स्ट्याचु यो यसको अगाडि यहाँनिर।
कृषि पेसामा आबद्ध हुने सम्पूर्ण कृषक महानुभावहरूलाई उहाँहरूले उत्पादन गर्न चाहिने, उहाँहरूले स्वनिर्भर गर्नको लागि चाहिने सम्पूर्ण औजारहरू उत्पादन गरेर छोटो समयमा धेरै उत्पादन गरेर राष्ट्रलाई समृद्ध, राष्ट्रलाई समृद्धको पुनः पुनः नेपालको हरेक राष्ट्रप्रेमी जनताहरूलाई आह्वान अपिल गर्दै गर्दै र गर्दै गर्दै आज धरानमा आइपुग्नु भएको छ। धरानमा बस्नु भएको पनि आज 22औं दिन भइसक्यो र आज धरानमा अन्तिम दिन रहेको पनि म सहर्ष जानकारी गराउँदै यो राष्ट्र बनाउने महान अभियान आदरणीय सम्माननीय वैज्ञानिक डाक्टर महाबीर पुन सरको सपनालाई साकार पार्नको लागि सबभन्दा राष्ट्रप्रेमी आम नेपाली जनताहरूको सानो सहयोगको खाँचो भएको कारणले उहाँको जीवनीमा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर यो राष्ट्र बनाउने महान अभियानमा जुट्न हुनका लागि, जोडिनु हुनका लागि म हार्दिक हार्दिक आह्वान, हार्दिक अपिल गर्न चाहन्छु। आज हाम्रो अन्तिम दिन हो, हाम्रो अन्तिम दिन हो। अब हामीसँग केही घन्टा मात्रै रहेको पनि सहर्ष जानकारी गराउन। उहाँले पूर्व बेसीदेखि पश्चिम महाकालीको अभियान चलाएर हिँड्नुभएको छ। त्यसै कारणले अन्य ठाउँ पनि जानु परेको कारणले आज धरानमा अन्तिम दिन रहेको पनि म सहर्ष सम्पूर्ण धरानवासी जानकारी गराउन चाहन्छु। यसै कारणले यो अभियानमा जोडिनु कोही छुट्नु भएको छ, राष्ट्र बनाउने अभियानमा कोही छुट्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा अहिले नै आएर कमसेकम एक प्रति मात्रै भए पनि पुस्तक खरिद गरेर यो राष्ट्र बनाउने महान अभियानमा जोडिनु हुनको लागि म हार्दिक हार्दिक अपिल, हार्दिक आह्वान गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो अभियानमा कोही छुट्नु भएको छ भने र नेपालकै मात्रै वैज्ञानिक नजिकबाट
आज अन्तिम दिन छ, चिया खाएर जानु।
नमस्कार, आराम हुनुहुन्छ?
इच्छा जाहेर गर्नुभएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर उहाँको जीवन कथामा आधारित सम्झना सपना र विरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर यो राष्ट्र बनाउने महान अभियानमा जोड्न सक्नुहुनेछ।
नमस्कार।
आउनुहोस्, आउनुहोस्, छुट्नु होला है, छुट्नु होला। राष्ट्रप्रेमी आम धरानी जनता आमा दाजुभाइ, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। दिन रहेको पनि म सहर्ष जानकारी गराउँदै यदि यो अभियानमा कोही छुट्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर राष्ट्र बनाउने महान अभियानमा हातेमालो गर्नको लागि हार्दिक अपिल, हार्दिक आह्वान गर्न चाहन्छौँ। आउनुहोस्, आउनुहोस्। दाजुभाइ तथा दिदीबहिनी।
आजसम्मको रिजल्ट हेर्दाखेरि बिक्रीको आम एउटा यो सुनसरी जिल्लाको एउटा धरान एउटा उपमहानगरपालिका एउटा स्थानीय पालिका मात्रै हो, यो सिङ्गो जिल्ला होइन। त्यसले गर्दाखेरि बिक्रीको परिणाम हेर्ने हो भने आज 1 करोड नागिसकेको छ, अहिले अन्तिममा थाहा हुन्छ होइन। र यसले राम्रो रिजल्ट दिएको छ। मलाई लाग्छ डाक्टर महाबीर पुन सर एकदम खुसी हुनुहुन्छ, किनभने उहाँले खुसी भए पनि हामी जस्तो खुसी भए है भन्नुहुन्न, म बेखुसी भएँ भन्नुहुन्न। उहाँ एउटा महान व्यक्तित्व हुनुहुन्छ। निजी जिन्दगी जिउनको लागि होइन, आफ्नो परिवारलाई खुसी दिनको लागि यो लेखहरू बेच्नु भएको होइन। सिङ्गो आज सरकारलाई चुनौती दिएको छ यहाँको यो दौडानले, किनकि रसियाले बनाएर दिएको जनकपुरको कृषि औजार कारखाना चाहिँ जब पञ्चायत विघटनपछि गणतन्त्र तथा प्रजातन्त्रवादी भनाउँदा हाम्रा अहिलेका नेताजीहरूले बन्द गर्नुभयो, चलाउन नसकेर ती थन्किएर रहेको कृषि औजार कारखानालाई सरकार मलाई बजेट दिनुहोस् म चलाउँछु भनेर विभिन्न समयमा उहाँले ती मागपत्रहरू राख्दा पनि सुनवाई नभएको यो भन्दा गएको साल हेर्नु भएको सबैले हेरिएको छ, अनसन बस्नु भएको थियो, त्यो केही बजेट वाचन गर्नुभएको त्योसम्म दिएको छैन भन्नुहुन्छ। र एउटा उहाँ जस्तो एउटा निस्वार्थ मान्छे व्यक्तित्व सायद अब भविष्यमा हामीले पाउँछौँ पाउँदैनौँ, योभन्दा पहिला थिएनन् उहाँ, किनभने निजी स्वार्थमा हुनुहुन्न। अमेरिका जस्तो ठाउँमा छोडेर आएर आज देशको निम्ति आज यत्रो भनौँ साधक जिन्दगी भयो जीवनलाई हिँडिराख्नु भएको छ। उहाँ यत्रो पढे लेखेको वैज्ञानिक मान्छे भएर छुट्टै खाना खानुहुन्न, हामी जस्तो खाए उस्तै खानुहुन्छ। हामीभन्दा पनि कमसल कपडाहरू उहाँले भनिराख्नु भएको छ। मलाई त अरूले दिएको लुगा लाउँछु केटा बाबु हो भनिराख्नु भएको छ। म आफूले किनेर लाउँदिनँ, आखिरी लाउन त हो, किन हामीलाई महँगो चाहियो भन्नुहुन्छ। र उहाँ जस्तो व्यक्ति भविष्यमा पाइन्छ पनि पाइँदैन पनि। त्यसैले गर्दाखेरि एकदम राम्रो छ। धराने जनताले मनकारी थियो, त्यसै हर्क साम्पाङको सहर आज वर्ल्ड गिनिस बुक लन्डनले सम्मान गरेको सहर हो यो। त्यसले गर्दाखेरि एकजुट भएर हातेमालो गरेर उहाँको किताबलाई खरिदी गरिदिएर आज आर्थिकमा ठुलो फट्को मार्नु भएको छ र राम्रो छ, हामीलाई खुसी छ। लिनुहोस् न, अहिले पक्रिराख्नुहोस् न, यहाँ राख्नुहोस्। र के अरे खुसी लागेको छ उहाँलाई सहयोग गर्नु पाएकोमा हाम्रो टिमले र म लिएँ। र विभिन्न आज अन्तिम दिन भएको कारणले भोलि अब हाम्रो छिमेकी जिल्ला धनकुटाको साँगुरीगढी गाउँपालिकाको भेरेटार आसपास जानुहुँदैछ। त्यहाँ बस्ने युवाहरूले हामी धरानमा जसरी आज उहाँलाई हामीले सघाएका छौँ, सहयोग गरेका छौँ देशको लागि मरिमेट्ने व्यक्तिलाई, उहाँहरूले पनि युवाहरूले पनि सहयोग गरिदिनुहोस्। जति बिक्छ लिइदिनुहुन्छ तपाईँहरूले त्यहाँ, किनभने उहाँलाई अब पश्चिममा म्याग्दीमा जन्मिएर हुर्किएका मान्छे, एउटा नागी गाउँमा जन्मिएका, पूर्वमा थाहा छैन उहाँलाई। त्यसले गर्दाखेरि तपाईँहरूले निस्वार्थ भावनाले उहाँलाई यो किताब बेच्न सहयोग गरिदिनुहोस् युवाहरूले। र विभिन्न अब बिर्तामोडतिर पनि जान्छु भन्नुभएको छ, यता के अरे दमक जान्छु भनिराख्नु भएको छ, अब इटहरी भनिराख्नु भएको छ। त्यहाँका युवा जस्ताहरूले सहयोग गरिदिनुहोस् भनेर म एउटा व्यक्ति तथा धरानवासीको नाताले म युवा जस्ताहरूमा पनि विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद दाइ।
धन्यवाद।
वरदान डाक्टर महाबीर पुन विकासमा अहोरात्र खटिरहने वैज्ञानिक उहाँ नै हुन् भनेर सुनाउँछु म। देशवासी दाजुभाइहरूले सुन्नुहोला, यो मेरो व्यक्तिगत विचार होइन। देश विकासमा अभाव देखाउँदै सरकारलाई माग राख्दै, सरकारलाई अहोरात्र माग राख्नुहुन्छ उहाँले। देश विकासमा अभाव देखाउँदै सरकारलाई माग राख्दै कति मन्त्रालय धाउनुभयो होला, तर समस्या जस्ता तस्तै, अहिले पनि जस्ता तस्तै छ।